ढिला भइसक्यो, लुगा लगाइसकिनस्?
लाउँदैछु। झोलामा टिफिन हालिदिनु भयो?
ओखती जस्तै तरकारी बनाइदिएको छु आज, दिमाग तेज हुन्छ भन्छन् मास्टरहरूले। राम्रोसँग पढेस्, साथीहरूसँग झगडा नगरेस् है।
Bye bye mummy.
कति सताउन सकेको यो खोकीले मलाई नै पनि मात्रै। ए भगवान, के भयो होला मलाई यस्तो, किन यस्तो रगत आयो?
यहाँनिर खानै खाना अलिकति भयो कि भाइ। किलो ल किलो खाना ल यहाँ।
अनि ओहो कान्छा नि आज नि स्कुल दिनुहोस् त, के छ त्यस्तो स्कुलमा खास? निकै हँसिलो अनुहार छ।
के गर्नु काका, हाम्रो गाउँमा पढाइको मान्यतै छैन।
छोरा, पाहाडमा सूर्य ढिला आउँछ तर आउँछ।
तेरो उज्यालो नि यस्तै हो, आज नआए नि भोलि पक्कै आउँछ।
त्यो उज्यालो तपाईँले नै देखाउनुपर्छ काका, तपाईँको हौसला नै मेरो हिम्मत हो। काका मलाई स्कुल जान ढिला भइसक्यो, म लागेँ है त।
ल कान्छा, ल राम्रोसँग पढोस्।
घाँस पनि काट्न सक्दिनँ, दिनभरि भोकै। बाबु पनि भोकाएर आउने बेला भइसक्यो।
आज तिमी मास्टरसँग धेरै क्वेसन सोध्दै थियौ, के जान्नु छ र त्यस्तो? अरू त कोही त्यस्तो जिज्ञासा राख्दैनन्। मलाई किताब भन्दा पनि ठुलो सपना चाहिएको छ, उत्तर भन्दा पनि परको उत्तर। तिमी त कहिले गहिरो कुरा गर्छौ नि, मलाई त तिमी बोलेको ठुलो मान्छेको जस्तै आवाज लाग्छ। ठुलो मान्छे बन्न किताब पढ्नुपर्छ र यो कुरा त मेरो मनले सिकाइहाल्छ नि।
ल ल, म अहिले गएको।
आमा, म आइपुगेँ। आज स्कुलमा भाषण थियो, म दोस्रो भएँ। आज भाषणमा कति रमाइलो भएको थियो।
आइस बाबु, थाकिस होला है। अनि भाषणमा के बोल्यौ त बाबु?
मैले भने म ठुलो भएपछि डाक्टर बन्छु अनि मेरी आमालाई कहिल्यै बिरामी हुन दिन्न। त्यसो भन्दा सबै हाँस्नुभयो अनि ताली पनि पड्काउनु भयो।
मेरो बाबु त साँच्चै ठुलो मान्छे भन्छस्।
खुस्को क्या यसका बाजे के राखेको यो बाटा बाटामा? ओहो खुस्कै क्या हो, धन्य खुस्क्यो। यसका बाजेको बाटामा नि के के राख्छन् पनि सक्यो। त यहीँ बस। के को कन्फर्म छ हो यता?
बाबु अनि भोक लाग्यो होला, स्कुलमा खाजा के खाइथ्यौ?
आइया कस्तो थाक्यो आज। आइया आइया कस्तो थाक्यो आज।
अनि आज बेलामा खाजा के खानुभयो?
रोटी तरकारी।
मम्मी, मैले त नेपालीको नोट यहीँ बिर्सेछु।
म चाहिँ दिनभरि घाममा खेतमा काम गर्ने, तँ चाहिँ बुकको पछाडि। के हो यो तरिका?
भएको एउटा छोरालाई नि कति गनगन गनगन गर्न सक्या हो। ऊ खेतमा जान डराएको होइन, तर ऊ खेत जोगाउने उपाय पो खोज्दैछ। उत्तर किताबमा छन्।
उत्तर के को उत्तर? धान कहाँ छ भने यसको किताबले भन्छ। हाम्रो जातले किताब पढेर के पायो? केही पायो?
तपाईँले यसलाई हलो समाउन सिकाउनु भयो। यसले किताब समाएर हलोले चल्ने भविष्य बनाउने सपना देख्दैछ।
सपना देखेर भात पाक्दैन। बिउ त जमिनमा, जमिनमा, कागजमा होइन, बुझिस्?
कहाँ लेखेको छ हाम्रो जातको लागि किताब होइन भनेर? उसलाई रोकेर न हामी खुसी हुन्छौँ न ऊ खुसी हुन्छ।
बाबाको रिस किताबसँग थिएन, परिस्थितिसँग थियो र त्यो रिस नै मेरो प्रेरणा बन्नेछ।
ए सुमन, तिमी त पढेर ठुलो मान्छे भएपछि त मलाई बिर्सिन्छौ होला नि।
म अझै केही बनेको छैन त। म केही नबन्दा पनि तिमी मेरै साथमा त छौ नि।
तिम्रो कुरा बुझिन सकिन्छ। उफ, पानी। कहिलेकाहीँ मलाई नि लाग्छ यो बाटोले हामी दुईजनालाई जोड्न खोजिरहेको जस्तो लाग्छ। सधैँ यही बाटोमा भेट्छौँ।
बाटोहरूले कहिलेकाहीँ साँचो साथ दिन्छ युनिका। मान्छे त बदलिएला तर बाटो नै रहन्छ।
कस्तो होला के होला अहिलेको जमाना कस्तो होला। हेर यी भुराहरू उम्रिएका कस्ता भुराहरू, के भएका भुराहरू अहिलेको जमाना के आएको होला। ए हेर न हेर त्यो केटाकेटीहरू त्यो माथिल्लो गाउँको बाहुनको छोरो भएर के बसेको होला त्यो तल्लो जातको केटीसँग।
खोइ यो सुमन किन बिग्रेको होला यसरी?
भुराहरूलाई
तल्लो जातको केटीसँग किन यसरी बसेको होला?
ए खै त्यो माथिल्लो गाउँको केटो भएर तल्लो गाउँ तल्लो जातको केटीसँग कस्तो बसेको, अहिलेको चलन कस्तो आएको होला, अहिलेको भुराहरू कस्ता होलान्, के भएका होलान् है।
त्यही त भनेको है, त्यही त भनेको,
एकै ठाउँमा बस्ने कुरा गर्ने के तालका भुरा होलान्, तल्लो जातको केटीसँग बाहुनको छोरो भएर गफ गरेर बस्ने, खोला खोला हिँड्ने के तालका भुरा होलान् है अहिलेको। बाहुनको छोरो त सुमन हेर त सुमन खोला खोलामा गएर गफ गर्ने, त्यो अहिलेको के जमाना आएको, त्यो बाहुनको छोरो भएर त्यो तल्लो जातको केटीसँग बस्ने हो त, गफ गर्ने हो त, के तालको हो त त्यो?
त्यही त भनेको। हामी त जातमुनिसँग कुरा गर्ने भएर होला, नयाँ यिनीहरू त नयाँ पुस्ता भएर होला उल्टो पाल्टो पो गर्न लागेछन् है।
उम्रिरहेका तिन पात के भएका,
तल्लो जातको भएर के गर्नु, स्कुलमा त सँगसँगै बस्छन् रे।
त्यही त, के भएका होला यिनीहरू केटाकेटीहरू सानो उमेरमा
के भएका अहिलेका जमानाको उम्रिँदै तिन पात के भएका, सँगै बस्ने, खोला खोलामा जाने, गफ गर्ने, बाहुनको छोरो भएर तल्लो जाति केटीसँग सँगै बस्ने, के भएका।
त्यही त भनेको।
किन बिग्रेका यसरी? पढ्न जानु आफ्नो बाटो।
के को पढ्न जान्थे?
म कहिलेकाहीँ भन्छु, यो खोलाले मेरो मनभित्र के फालिरहेको छ बताउन सक्छ। यो खोला पनि कहिले थाक्दैन, बगिरहेको हुन्छ, कहिले थाक्दैन तिमी जस्तै।
यदि कुनै दिन मैले यो गाउँ छोडेर गएँ भने यो बगिरहेको खोला, मेरो आमा बुबा अनि तिमी सबै मेरो सम्झनामा बगिरहनेछन्।
कोही मान्छेको मन हो हेरौँ।
साउनी।
हजुर।
खै एक बोतल ल्याउन।
केटा रोकी मात्रै कति खाने हो केटा? मादल बजाएर गीत बजाउनु नाच्नु।
हो साउनी सर त मामा लिएर आउनु त एउटा यहाँ रट्ट हाम्रो साथीभाइ यहाँ गीत भन्ने भन्छन्। ल गीत गाउनु एउटा सक्छ गाउने नि त साथी हो। गाउने हो, गाउने हो। ल ल ल।
ल भन भन है भाइहरूले भनेको गीत, भाइहरूलाई धेरै रक्सी लागेको छ, म आफै गाउँछु अलि राम्रो गीत।
हुन्छ साउनी, हुन्छ।
ल बसेँ है त।
ल
पैसा ल म यिनी अब घर जानु बेलामा खाएर अब आफ्नो आफ्नो घर जाने, धेर खाएर बस्ने होइन यहाँ,
त्यही त भने त घाँटे कति रमाइलो भइरहेको थियो, कहाँबाट मुन्टो यो बिर्खे आएर हामी यति रमाइलो गरिरहेको थियौँ, ठ्याक्कै आएर गीत रोकिदियो।
आफ्नो आफ्नो घर जाने।
रमाइलो भइरहेको थियो, कताबाट आएको, रमाइलो भइरहेको थियो।
हो त, कहाँबाट आएको यति बेला?
यही रक्सी खान आएको होला, अब यहाँ होइन त, अब त रक्सी अलिक खाँदैछ होला, यही खा ल, अलिक टमक्क खाएर जा घर ल।
होइन केटा हो, म त खान्न, मलाई पिर परिरहेको छ।
होइन तँलाई कस्तो के पिर पर्यो? खाएन खा, यति खा।
होइन, म खाँदिनँ।
थोरै खाइसकेपछि पिरले त हट्छ के।
पिर हराउँछ कि यसले, पिर हराउँछ यसले।
छ नि साथीहरू, मेरो छोरो त तल्लो गाउँको त्यो तल्लो जातको त्यो रिनाको छोरीसँग लागेको छ कि, त्यही भएर मलाई पिर परेको छ कि।
त्यही हो पिर।
अब यो पिर सिर गोली मार्दै हेर भाइ, अब यो रक्सी सट सटी दुई गिलास खाएर अन्त घर घर भर तेरो पिर सिर सट हराउँछ।
खानुपर्छ।
ल ल ल यो सट ल खाइहाल ल।
म खान्न साथीहरू,
होइन कस्तो तैँले खान्न भनेको साँच्चै नखाने हो त?
म खान्न।
ए खान्छ सिक्यो ल ल सट्ट खा, त्यो खाइसक्यो, यो पनि खाइसक।
ल ल खान्छु।
अहिले त सट्ट ल, यो पनि खाइसक ल।
अब पिर बेसा हराउँछ।
ल ल ल, यो पनि
अब चाहिँ अहिले तेरो पिठ सेट भयो, यहाँनिर चाहिँ यो नि खास ल। अब साथीहरूले तिर गीत गाउँछ नभएपछि
साह्रै पिर पऱ्यो।
सट्ट खाए पऱ्यो पानी।
हुन्छ अब।
ओहो, मुख बनायो, एउटा चुरोट दिनु पाएर हुन्थ्यो होला, चुरोट छैन के गर्नु? खाइसकिस् ल, अझै छ, अझै छ यहाँ, चट्ट खा ल।
उसलाई मात्रै कति हाल्नुहुन्छ, हामीलाई नि हाल्नु न,
यहाँ हामीलाई हाल्नु पर्यो। होइन यहाँ होइन, अलिक पिर छ अरे क्या, बेसी अलिक पिर छ अरे यसलाई, यो खाओस् ल, खाओस्।
चाहियो
यसलाई हालेपछि म हालिदिइहाल्छु तिमीहरूलाई पनि।
हामीलाई नि हाल्नु पऱ्यो नि त।
हामीलाई पनि चाहियो नि। ल ल नभए अर्को बोतल किन्ने।
परेर उसलाई
ल हुन्छ हुन्छ, हो बोतल ल्याउनु पर्छ यहाँ, यहाँ ल्याउनु पर्यो।
यहाँ नि हाल्नु।
ल ल ल ल
हो।
खानै पर्यो। ल यसले खाओस् ल। लास्टमा खाने छोरी नै छोरी हुन्छ भन्दा नै फेरि ल छोरी नै छोरी हुन्छ फेरि अब ल छोरी हुन्छ ल।
अर्को
त्यो तल्लो गाउँको त्यो रिनाको छोरी त्यो तल्लो जातको मेरो छोरासँग कसरी आउनु भन्दा त्यसले उ गरे,
बोजराजी, अब जातको कुरो होइन क्या, जातको कुरो होइन
त्यसको आँख कत्रो
अहिले यस्तो जात भएर कुरा हुँदैन क्या नेपालमा।
हो हो हो
कस्तो हुँदैन भनेको, त्यो तल्लो जातकै हो त्यो।
अहिले यस्तो कुरा गरेर हुँदैन।
त्यसलाई तलै राखेको। तिमीहरूले भने हुन्छ कि यहाँ?
ल ल ल ल ल जातको कुरो ल ल ल
तिमीहरूले भने हुन्छ यहाँ?
अहिले यस्तो हुँदैन।
साथी हो, यो जातको कुरो गरेको यसले आफै ठ्याक्कै अहिले भर्खर आएर निस्केर आएको छैन।
हाम्रो रक्सी पोखिन्छ है यहाँ।
यो जातको कुरो गरेको यसले म बाहुन भन्छ ल। हामीले किनेको रक्सी हाल्ने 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 5 गिलास ठ्याक्कै खा।
हजुर हो।
अहिले बाहुन ठुलो कुरो गर्ला, अब बाहुनलाई के गर्ने हो साथी हो?
तिमीहरू पनि त्यही ड्याङको मुला त हो नि, तिमीहरू नि त्यही ड्याङको मुला हो।
के निकालिदिनु
तिमीहरू चाहिँ कुन ड्याङको मुला हो? तिमीहरू पनि त्यही हो।
निकालिदिनुपर्छ बाहिर।
तिमीहरू पनि त्यही हो।
केवल भए चाहिँ ल
के गरेको यो? के गरेको?
यिनीहरूले मलाई निकाल्ने, तल्लो जातको भएर मलाई यिनीहरूले यहाँबाट निकाल्ने। अहिले भोलि पक्लास ए रामे, भोलि पक, कहाँ पनि पक, तल्लो जातको भएर मलाई आज यस्तो पक तँलाई। आज दिनभरि कहाँ मरिदिस्? त तल्लो गाउँको त्यो सानो जातिको केटी छ हिँड्थिस् रे हो।
तँलाई हामीले पढाउनलाई कति दुःख पर्यो, तँ चाहिँ हाम्रो बेइज्जत गर्दै हिँड्छस्।
हामी साथी मात्रै हौँ। ऊ राम्रो मान्छे हो, उसले मलाई बुझ्छ।
राम्रो मान्छे भएर जातमा जान सकिन्छ र? तेरो किताबले जात मिलाउँछ?
हेर न, दिनभरि कहाँ रक्सी खाएर आएर भएको एउटा छोरालाई कच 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 गरेको छ, कराएको छ। कत्रो न आफूले चाहिँ ठुलो काम गरेको। दुनियाँको दुनियाँ दिवाना कुरा सुनेर भएको एउटा छोरालाई कच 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 गरेको छ, खानै खोजिसके गाँठेको। काम छैन आफ्नो। मान्छेका बुढाहरू विदेश जान्छन्, टन्न पैसा कमाएर ल्याउँछन्। हाम्रो भने दिनरात रक्सी खायो, हिँड्यो, दुनियाँको कुरा सुन्यो, लाज शरम नभएको। हुन्छ नि एउटा तरिका, कत्रो न ठुलो काम गरेको। दिनभरि कति ढोकेर आएको थियो पनि हेर न, भुइँमा मुन्टै जोतेको। बच्चाको फी नतिरेको कति महिना भएको छ थाहा छ? 4 महिनाको बिल आएको छ बच्चाको। केही सोचेका छौ? घर चलाउन कति गाह्रो भएको छ। दिनरात रक्सी खायो, लक्ख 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 काटिको, खुरुक्क विदेशबाट पैसा पठाउने। कति दुःख दिन सकेको है, सक्न पऱ्यो।
साला काममा गयो साउको खिचखिच, घरमा आयो बुढीको खिचखिच, यो मिलेन त्यो मिलेन। तिमीले मलाई कहिले सोधेको छौ कहाँ दुख्छ, कहाँ चोटोट लागेछ? कहिले सोध्यौ तिमीले? खालि उनीहरूको मात्रै सुनिदिनु पर्ने। म दिनभरि काम गरेर थाकेर आउँदाखेरि तिमी कहिले एकचोटि हाँसेर बोलेकी छौ? पैसा पैसा पैसा, खालि पैसा, पैसा हुँदा मात्रै हाँसेर बोल्ने भन्छन् नि, यो छोरा मान्छेको जिन्दगीमै पैसा हो भनेर। के साला हो रहेछ। जाँदिन विदेशमा, तेरो छोरो पढाउने र त आफै कुरा गर।
कति दिनसम्म पुग्दो रहेछ कुकुरको मुखले।
अब के छ खबर? के छ खबर? ठिकै छ। खै पानी बिना सँगै भइयो। जाउँ जाउँ जाउँ। हामीलाई पनि ठिकै छ, ठिकै छ साथी बहिनीहरू।
हेर त साथीहरू, हाम्रो यहाँ तल्लो गाउँको रामेको छोरो त माथिल्लो गाउँको तल्लो जातमा मिल्ने केटोसँग पो चल्केको रहेछ त। के गर्ने हो अब?
यसलाई यो गाउँबाट निकाल्नुपर्छ, यसरी राखेर कहाँ हुन्छ?
केटो हेर्दा त बुझिन्छ जस्तो देखिन्छ त।
बुझ्ने भएर कहाँ हुन्छ त? आफ्नो जात मिल्दोसँग ऊ हेर्नु पर्यो नि त। समाजको नियम पालना पनि पुरा गर्नु पर्दैन छ त।
अन्त हो त नि, त्यो राम्रोसँग हेरी बुझी पो गर्नुपर्छ।
गर्नुपर्छ त। आफ्नो जातै नमिल्दोसँग त त्यसरी उ गर्नु हुँदैन थियो। अब के गर्नु त?
त्यसलाई त अब गाउँबाट निकाल्नै पर्छ होला।
निकाल्नै पर्छ अब।
तपाईँहरूको हालखबर के छ?
पानी ठिकै छ, पानी भर्नु लाग्यो साथीहरू, भर्यो अब जानुपर्छ नि। ए छ्या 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 छ्या, हेर हेर
यस्ताको पानी नागेको पानी खान्छ नि, फालिदिनु जाउँ अब हामी।
पानी।
यही बाँडेर खुवाउनु पानी फाल्दैन त मामा हामी। यही बाँडेर खुवाउनु जाउँ जाउँ हामी।
पानी नागेको पानी खान्छ नि, फालिदिनु जाउँ अब हामी।
त्यो सानो जातिको केटी छ नि त्यसरी हो त।
हामी साथी मात्रै हौँ।
भविष्य बनाउँछु भनेर निक्लेको छोरा कसैले देख्न नसक्ने भए। घरको कचकच त्यस्तै, गाउँलेले कचकच गर्छन् त्यस्तै। मान्छेलाई माया गरो यसले, यसमा यसको के दोष? ए भगवान, मैले यसलाई केमा कमी गरेँ होला? म त यहीँ बसेको बसेको भएछु।
त्यसरी नाक काट्नु हुँदैन थियो नि त। आफ्नो बाबामा पनि इज्जत राख्नुपर्छ नि त। त्यो बाहुनको छोरो भएर आफ्नो जात नमिलेसँग
त्यो हेर्दा त बुझिन्छ जस्तो देखिन्थ्यो त।
बुझ्ने भएर कहाँ हुन्छ त? आफ्नो जात मिलेसँग हेर्नु पर्यो नि त। समाजको नियम पालना पनि पुरा गर्नु पर्दैन
हो त नि, त्यो राम्रोसँग हेरी बुझी पो गर्नुपर्छ।
गर्नुपर्छ त। आफ्नो जातकै नमिलेसँग त त्यसरी गर्नु हुँदैन थियो।
निकाल्नु पर्छ, कहाँ राखेर हुन्छ?
अनि के गर्नु त?
नि के भन्छ मान्छेलाई, नि के भन्छ, टाउको फुटिहालेछ नि। हो नि के भन्छ, गाउँलेहरू आउनु, तल गाउँका गाउँलेहरू, यहाँ मान्छेलाई के भयो? ए मासतिरका गाउँले आउने,
के भयो?
यहाँ मान्छे लडेर टाउको फुटेछ।
ल के भयो त अनि? कहाँ हस्पिटल लानुपर्ने होला? लु न, लु सबैजना आइसक्यो त। लु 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 लु
ल बोकौँ न बोकौँ, छिटो छिटो अस्पताल लैहालौँ, मान्छेलाई के भइसक्यो?
लु लु लु
तपाईँहरू यहाँ हेरेर मात्रै बस्नुहुन्छ। ल ल ल चाल्नु छिटो।
मम्मी उठ्नुहोस् न, मम्मी उठ्नुहोस् न। मम्मी तपाईँले बाचा गर्नु भएको होइन म डाक्टर नबन्नुन्जेल पर्खने भनेर। मम्मी उठ्नुहोस् न,
के गरेर यहाँ मेरो घरमा? बिहे छ कि को छ यहाँ मेरो घरमा? के को तमासा हुँदैछ यहाँ? के को जात्रा यो यहाँ? के हुँदैछ यहाँ?
दाइ, भाउजू त धाराबाट लड्नु भएछ।
ए सुमनकी आमा, ए सुमनकी आमा,
उठ्नुहोस् न मम्मी, के हो?
ए आमा त तल्लो गाउँको त्यो रिनाको छोरी त तल्लो जातसँग के हो तेरो यो? यो हातले मर्छु मैले। तैँले सेको घरबाट त्यो तल्लो गाउँको रिनाको घरमा ए सुमनकी आमा, उठ्ने उठ। के गरेर आउँछ देखाएर बसेको यहाँ? सबै आफ्नो घर जाऊ। सुनेको त्यो बाटले जा भनेपछि जा आफ्नो घरमा। ए उठ्ने, ए उठ्न भनेको।
मम्मी तिमीले यस्तो किन गर्यो? मलाई एक्लै किन छाड्यो?
के भयो? नरु छोरा, नरु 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 बाबु, नरु उठ। नरु छोरा नरु, यस्तै हो, यो समाजले राम्रो गर्दैन, तेरो बाबाले नि राम्रो गर्दैन। उठ छोरा उठ उठ।
काका,
नरु छोरा नरु।
यो समाजले मेरो आमालाई नि खायो, मेरो बाबालाई नि खानेछ। समाज परिवर्तन गर्न भए पनि मेरो स्वर जानै पर्छ।
म सहर जान्छु।
नजा छोरो, भाइ छोरो त सानै छस्, अहिले सहर गएर अनि के गर्छस्? यतै बसौँला, यतै पढौँला। र नरु छोरो, नरु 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 बाबु नरु उठ।
दाइ मलाई सहरसम्म पुऱ्याइदिनुहोस् न।
हो दाइ, सानो उमेरमा सहर नजा, यतै बसौँ यतै पढौँ भनेको मान्दैन।
काका म छिटै आउँदैछु।
ल छोरा, राम्रो बनेर आइज, राम्रो पढेर आइज। ल बाई बाई छोरा।